उहाँका गजल यसरी सुरुवात हुन्छन्। वैसमा सबैलाई अनेक प्रकारका मात हुन्छन्, वैसमा सबैलाई अनेक प्रकारका मात हुन्छन्, दुई हात समाउन लालै धेरै हात हुन्छन्, वैसमा सबैलाई अनेक प्रकारका मात हुन्छन्। अज्ञान घमण्ड र भूल भुलैयामा बित्छ समय, अज्ञान घमण्ड र भूल भुलैयामा बित्छ समय, उमेर अनि नगद खरिद गर्ने धेरै साथ हुन्छन्, दुई हात समाउन लालै धेरै हात हुन्छन्। न त कसैको दुःख बुझ्छन् न त पीर मर्काहरू, न त कसैको दुःख बुझ्छन् न त पीर मर्काहरू, विवेकहीन निर्दयी अनि व्यापारी माथ हुन्छन्, उमेर अनि नगद खरिद गर्ने धेरै साथ हुन्छन्। बिक्री हुँदो हो त झिङ्गाको बोसो के हुँदो हो, बिक्री हुँदो हो त झिङ्गाको बोसो के हुँदो हो, ऋण काटेर घिउ पिउने अजीब आँत हुन्छन्, विवेकहीन निर्दयी अनि व्यापारी माथ हुन्छन्। गजलको अन्तिम शेर छ, यस्ता दुनियाँका बारेमा सोच्नु व्यर्थ हुन्छ यहाँ, यस्ता दुनियाँका बारेमा सोच्नु व्यर्थ हुन्छ यहाँ, मौसमी लुगा फेरे जस्तै फेरिरहने गाथ हुन्छन्, मौसमी लुगा फेरे जस्तै फेरिरहने गाथा हुन्छन्, ऋण काटेर घिउ पिउने अजीब आँत हुन्छन्। यसरी यो उहाँको गजल पठाउनु भएको छ। त्यसरी अर्को गजल नम्बर 6 भनेर पठाउनु भएको छ, यो पनि म सरस्वती पढेर सुनाउन चाहन्छु, वाचन गर्न चाहन्छु। यो गजल यसरी सुरुवात हुन्छ। फुल टिपेर मनमा काँडा रोपेर गयौ, फुल टिपेर मनमा काँडा रोपेर गयौ, कोमल यो मनमा किला खोपेर गयौ, फुल टिपेर मनमा काँडा रोपेर गयौ। नहेर्यौ ती काँडा नछाम्यौ डोबहरू, नहेर्यौ ती काँडा नछाम्यौ डोबहरू, काँडा बिछ्याई फुलले छोपेर गयौ, कोमल यो मनमा किला खोपेर गयौ। फुल ठानेर टेक्दा काँडा बिजिरहे, फुल ठानेर टेक्दा काँडा बिजिरहे, काँडा छाडी फुलहरू बोकेर गयौ, काँडा बिछ्याई फुलले छोपेर गयौ। दोष छोप्यौ गुणका बिस्कुन हालेर, दोष छोप्यौ गुणका बिस्कुन हालेर, आफ्नै गुणहरू आफैले खोकेर गयौ, काँडा छाडी फुलहरू बोकेर गयौ। गजलको अन्तिम शेर छ, अमृतका घडाहरूमा घोलिदियौ विष, अमृतका घडाहरूमा घोलिदियौ विष, विषादी ओकलेर अमृत धोकेर गयौ, विषादी ओकलेर अमृत धोकेर गयौ, आफ्नै गुणहरू आफैले खोकेर गयौ, काँडा छाडी फुलहरू बोकेर गयौ, काँडा बिछ्याई फुलले छोपेर गयौ, कोमल यो मनमा कुल किला खोपेर गयौ। धेरै धेरै धन्यवाद दिन चाहन्छु तिलस्मी प्रवास कल्पना पराजुलीलाई, हाम्रो यो वाचन श्रृङ्खलालाई सम्झेर आफ्नो अमूल्य गजलका शब्दहरू, यो शब्द लहरीहरू पठाउनु भएको छ। यसको लागि आगामी दिनमा पनि पक्कै पनि यसरी नै उहाँका गजलहरू, मुक्तकहरू पक्कै प्रेषित गर्नुहुनेछ र हामी वाचन गर्नेछौँ भन्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।